राज्यले एक पैसा पनि लगानी गरेको छैन, राज्यले लगानी गरेको छैन। उद्योगपतिले ऋण धन गरेर काम चलाइराख्नु भएको छ, पीडा बसाइराख्नु भएको छ। त्यसैमाथि राज्यले नजायज ढङ्गबाट अझै उल्टै उद्योगमा मार्ने गरी यो काम गर्दछ। यसले कसलाई तपाईँको चाहिँ सेवा गर्छ? के अनि उद्योगपतिलाई ठगीको लिस्टमा राखेर अनि आम जनसभा पनि कुलमानले ठिक गरेको छ भनेर उफ्रिँदै हुनुहुन्छ भने तपाईँहरू कता जाँदै हुनुहुन्छ? भोलि तपाईँहरूका घरमा पनि त्यस्तै गरी मिसिनले अर्को बिल पठाइदिन सक्छ। त्यति बेला तपाईँहरू तिर्ने कि नतिर्ने म यो कुरो राख्न चाहन्छु। त्यसकारण यहाँका सिडिओ साहब, विद्युत प्राधिकरणका साथीहरूले यो आन्दोलनलाई सांकेतिक आन्दोलनको रूपमा लिन जरुरी छ। हामी 25,000 श्रमिकहरू जुन घुम्दैछन् ती श्रमिकहरूलाई हामीले गुमाउन चाहँदैनौँ।